विश्व त्रासित छ कोरोना भाइरसको कारणले गर्दा। यतिखेर राहतको नाममा विभिन्न ठाउँमा राहत बाँडिएको कार्यक्रम भइरहेको छ, तर बडीमालिका नगरपालिकामा भने यस्तो किसिमको कुहिएको चामल भेटिएको अवस्था छ। यस्तो किसिमको चामल खाँदा झन झाडापखाला, हैजा जस्ता महामारी रोग उल्टै आउने देखिन्छ।
किन यस्तो चामल भेटिएको?
कृपया यो भिडियोलाई सेयर गर्नुहोला। यतिखेर विश्व नै सङ्कटात्मक अवस्थामा छ। यस्तो अवस्थामा यस्तो चामल खाँदा उही त गरिब, त्यसैमा गरिब परिवारले खाएर बिरामी भएपछि के हुन सक्छ त आखिर? तपाईहरूको सुझाव, सल्लाह, प्रतिक्रिया आउनेछ। कृपया भिडियोलाई पुरै देख्नुभन्दा पहिले सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तसम्म सुन्नुहोला, कस्तो लाग्छ सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। यो कुहिएको चामलमा यहाँको स्थानीय तह, यहाँको नगरपालिका र यहाँको वडाको कमजोरी त हुन नसक्ला, तर नेपाल खाद्य संस्था शाखाको कमजोरी त अवश्य होला नै। आखिर नेपाल खाद्य संस्थाको चामल खाने भनेको उही सरकारी मान्छे त हुन्। यो किन यस्तो कुहिएको चामल खाद्य संस्थानबाट यहाँका गरिब व्यक्तिहरूलाई राहत वितरणको नाममा दिएको? यहाँको स्थानीय तह र यहाँको प्रशासनबाट खाद्य संस्थानतिर ध्यान जान जरुरी देखिएको छ। यो कुहिएको चामलले के हुन सक्छ त आखिर?
अघिको मैले गरेको
डोल्ला डोल्ला देखाउनु न।
यो कोरोनाका लागि दिँदा भन्दा अझ पनि यार होइन।
यस्तो चामलहरू भेटिएको।
यता निकाल नमाडे कि
यहाँ आउनु दाइ, मामा, प्रतिक्रिया भनौ न, कस्तो छ यो चामलको अवस्था?